निजी इन्टरनेट सेवा प्रदायकले साउन 1 गतेदेखि लागू हुने गरी इन्टरनेटको मूल्य 13% बढाउने निर्णय तत्काल कार्यान्वयन नहुने देखिएको छ। निजी क्षेत्रको निर्णयलाई सरकारले तत्काल कार्यान्वयन नगर्न आग्रह गरेपछि अहिले नै इन्टरनेटको मूल्य नबढ्ने भएको हो। तत्काल मूल्य बढाउँदा उपभोक्ता मारमा पर्ने भन्दै सरकारी इन्टरनेट प्रदायक संस्था नेपाल टेलिकमले तत्काल इन्टरनेटको मूल्य नबढाउने भन्दै निजी इन्टरनेट सेवा प्रदायकलाई पनि तत्काल मूल्य नबढाउन आग्रह गरेको छ।
उपभोक्तालाई मर्का गर्ने गरी कुनै पनि हालतमा मूल्य वृद्धि गर्नु हुँदैन भन्ने गरी हामीले दूरसञ्चार इन्टरनेट सेवा प्रदायकहरूसँग छलफल पनि गरेका छौँ र इन्टरनेट शुल्क चाहिँ वृद्धि गर्नु हुँदैन, वृद्धि हुँदैन भन्ने नै नेपाल सरकारको र मन्त्रालयको धारणा रहेको छ।
इन्टरनेटमा अभ्यस्त भएका नेपाली उपभोक्ताले इन्टरनेटको मूल्य बढ्ने भन्दै विरोध गरेका छन्। उनीहरूले सरकारले चौतर्फी रूपमा महँगी बढाएको गुनासो समेत गरेका छन्। इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले भने बाध्य भएर इन्टरनेटको मूल्य बढाउने निर्णय गरेको बताएका छन्। अहिले ग्राहकलाई उपलब्ध गराएको इन्टरनेट पनि घाटा खेपेरै वितरण गरिरहेको भन्दै इन्टरनेट सेवा प्रदायक संघले आफूहरूको घाटा पूर्तिका लागि पनि मूल्य बढाउनुको विकल्प नरहेको दावी गरेको छ।
गत सालदेखि नै 13% इन्क्रिमेन्ट हुनुपर्ने थियो। सरकारको एक आपसमा पनि समन्वय त्यति छैन। गत वर्षको लिखित हाम्रो सम्झौतामा के थियो भनेपछि कुनै पनि सरकारी निकायले इन्टरनेटमा मूल्य वृद्धि हुने गरी काम कारवाही नगर्ने भन्ने थियो। 13% टिएससी, 13% भ्याट, 4% रोयल्टी र 2% ग्रामीण दूरसञ्चार शुल्क गरेर 32% ट्याक्सेसन छ अहिले चाहिँ इन्टरनेट सर्भिसमा। यो संसारकै महँगो छ।
इन्टरनेट सेवा प्रदायकले भने जस्तै 13% मूल्य वृद्धि भएमा 1000को प्याकेजको इन्टरनेट चलाउनेले 1130 रुपैयाँ तिर्नुपर्छ। यस्तो अवस्थामा सरकारले उचित नीति लिएर उपभोक्तालाई मार नपर्ने र सेवा प्रदायकलाई पनि घाटा नहुने गरी इन्टरनेटको मूल्य निर्धारण गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्का र अजय हकाजुका साथ सृजना मिश्र, काठमाडौँ।